ओहो हेर्नु न, बच्चा बच्ची भनेको भगवान हो भनेर भनिन्छ नि, वास्तवमा हो रहेछ। हेर्नुहोस् त, बाबाले चाहिँ भन्नुहुँदो रहेछ छोरी यो कुरा मम्मीलाई नसुनाउनु है, तर छोरीले मम्मीलाई किन ढाँट्न सक्थ्यो र भनिहाले। तर अन्तिममा के हुन्छ एकैछिन यो भिडियो सबैले सुनौ, एकदमै जनचेतनामूलक भिडियो छ है, आउनुहोस् सुन्नुहोस्।
प्लिज मलाई अझ बाबाले एउटा कुरा नभन्नु भन्नुभएको छ, त्यो कुरा भन्नु मलाई मलाई।
भन नि त मम्मीले सुनिहाल्छु नि त म।
अनि बाबाले सुन्छु
केही नि गर्नु, म यहीँ छु, तिमीले केही भन्नु नि बाबाले।
भन्नुभयो नि तपाईँ।
म छु।
बाबाले एउटा बियर खाने एउटा एउटा भनेर 5 बजे छोडेर खाइहाल्नुहुन्छ।
अनि तिमीले के भन्यौ त नि बाबाले खान्छ
अब एउटा खानु भने अब पछि फेरि नखानु भने, खानु भने नखाने भने। अनि मैले हिजो बाबाले खाऊ भनेपछि थर्छु, अनि त्यही भएर बाबाले भनेको कुरा पुऱ्याउनु भएन।
मैले हिजो त्यत्तिकै लाभ फेरि अब आज चाहिँ एउटा बियर खानु पऱ्यो, बियर खानु पऱ्यो, थर्स्टी नि अनि किन खाने फेरि?
बाबा
आज थर्स्टी हो नि त, अब के गर्छौ?
दिन्न, बियर चाहिँ फुटाइदिन्छु।
अब सुन्नु,
खायो भने के हुन्छ बाबालाई भन न।
के अरू कुरो के भयो? राइट राइट, ए त्यो ढाँटी मान्छे मलाई मन पर्दैन
अब सुन्नु है,
फुटाउन पनि सक्छु र फुटाउन सक्नु। अब त्यो कुरा अब
त्यस्तै। के अब के ए उसलाई चाहियो भने चाहिँ पर्खी, भोलि 10 बजीको कुरो क्यान्सल भयो।
फुटाउने नफुटाउने
ल 10 बजीको कुरो पनि क्यान्सल भयो।
अब सुन्नु है, अझै राम्रो छ।
नफुटाउने।
अनि तैँले चाहिँ भनेको कुरो त्यो गर्ने,
अनि त्यसो राम्रो कुरो होइन नि बाबा, राम्रो कुरो
त्यो पनि ल राम्रो कुरो होइन नि त, कानमा लाएर डुममा लाएर सुन्ने पनि त राम्रो कुरो होइन नि त।
कसरी?
कसरी नि सुन्ने कुरो राम्रो कुरो हो त्यो?
कसरी ल?
कसरी नि कान बिग्रिन सक्दैन?
अनि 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 यसरी लाएर केही पनि सुन्दैन, सारा सुन्छ, अनि कसरी नराम्रो हो
अनि त्यसले कान बिग्रिन सक्दैन?
काम? त्यसै एकछिन हेरेर एकछिन राखिहाल्छु त मैले।
एकछिन भनेको कति, 2 घन्टा?
नानीले कहिले देख्नु?
हेर्छु मलाई नभन्नु नि तपाईँलाई थाहा छ मैले कति घन्टा हेर्छु भनेर मलाई नसुन्नु बाबा। बत्ती निभाइदिनु मलाई यस्तो उज्यालो हेरेर मन पर्दैन बाबा।
बाल्नै पर्छ।
किन?
सुन्नु पनि होइन दर्शकबिन, विशेष गरेर के भने मैले यहाँनिर कुन पोइन्ट चाहिँ मलाई ठिक लाग्यो भने जो छोरीले चाहिँ होइन त्यस्तो राम्रो होइन नि बाबा भनेर भनेको एकदम मलाई राम्रो लाग्यो क्या। वास्तवमा ड्रिङ्क्सहरू नगर्नु होइन, जाँडरक्सीहरू बियरहरू नपिउनु यति सानो नानीलाई पनि थाहा भएको के एकदमै राम्रो लाग्यो। तर वास्तवमा भन्नुपर्ने हो भने छोराछोरीको अगाडि बच्चाहरूको अगाडि चाहिँ यस्तो पिउने कुराहरू नपिदिएकै राम्रो भन्ने भनाइ हो होइन। नानीले यति सानी नानीको पनि यत्रो ठुलो दिमाग है, राम्रो लाग्यो एकदमै मलाई यो भिडियो चाहिँ राम्रो लाग्यो, त्यही भएर मैले सेयर गरेको छु। दर्शक पनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो नानीको भनाइ, यो नानीको दिमाग कस्तो लाग्यो त? एकदमै राम्रो लाग्यो मलाई चाहिँ। र कसैले पनि छोरा या छोरीलाई, बच्चा बच्चीलाई छोरी अथवा छोरा मम्मीलाई नभन्नु है, अथवा चाहिँ छोरी या छोरा बाबालाई नभन्नु है भनेकै कुरा चाहिँ छोराछोरीले जो बच्चाहरू छन् नि उनीहरूले त्यही कुरा चाहिँ सुनाएरै छोड्छन्, किनभने उनीहरूमा पाप हुँदैन, उनीहरू भगवान् जस्तो हुन्छन्, उनीहरूले राख्न सक्दैन। त्यो भएर तपाईँहरू पनि होसियार रहनुहोला। त्यो भएर छोराछोरीको अगाडि गलत काम नगर्नुहोला। गलत काम गरे बापत तपाईँले देखिहाले नभनाई भन्नुहुन्छ, भनिसकेपछि उनीहरूलाई त झन् कहिले भन्नु भनेको हुन्छ, त्यो भएर जालमा फसिन्छ।
चाहिँ है।
सानो नानीले चाहिँ बियर पिउनु राम्रो होइन नि त बाबा भनेको चाहिँ एकदम मलाई त्यो कुराले मन छोएर यो भिडियो बनाएको छु है। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजनको बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।